आज ममाथि भौतिक आक्रमणको प्रयास भएको छ। मेरो नाम सुभाष रेग्मी, स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनालले मलाई बिचबाटोमै रोकेर एउटा धम्कीपूर्ण एउटा चाहिँ ममाथि एउटा भौतिक आक्रमणको प्रयास भयो।
वडा नम्बर 10 को वडा अध्यक्ष सुनिल खनालले मलाई र मेघ आलेलाई, मेघ दाजीलाई, हामी दुईटालाई बाइकमा रोकेर, हामी भर्खरै विरोध कार्यक्रममा थियौँ, विरोध कार्यक्रमबाट आउँदै गर्दा बाइकमा रोकेर हामीमाथि फलामको रडले टाउकोमा सुनिल र अर्को एकजना मान्छे, सुनिल खनाल र अर्को एकजना मान्छे थियो, फलामको रडले बाइक रोकेर मलाई मेघ दाईलाई टाउकोमा हान्ने, मैले हातले छेक्दा यसरी हात र हेलमेट, धन्न मैले हेलमेट लगाएको थिएँ र हेलमेटले मेरो ज्यान जोगियो आज।
जनप्रतिनिधिबाट जनता कुटिए र पत्रकार कुटिए भन्दै गर्दाखेरि अचम्म लाग्न सक्छ। केही समय अगाडि दिनकर नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यमाथि स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनालले दिनकरमाथि हातपात गरेको भिडियो सामाजिक सञ्जालमा छरपष्ट रूपमा देखिएको थियो। त्यसै गरेर यति बेला पत्रकार सुभाष रेग्मीले आफूमाथि भौतिक आक्रमण भएको भन्दै आफूले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आउनुभएको छ।
नमस्कार, आज ममाथि भौतिक आक्रमणको प्रयास भएको छ। मेरो नाम सुभाष रेग्मी, हेर्ने कुरा डट कमको जिल्ला संवाददाता स्याङ्जा वालिङबाट। र आज हामी समाचार सङ्कलन गर्न जाने क्रममा मलाई बिचबाटोमै रोकेर ममाथि भौतिक आक्रमणको प्रयास भएको छ। म यति बेला यो वालिङको केदारनाथ मन्दिरको अगाडि छु। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सुनिल खनालले मलाई बिचबाटोमै रोकेर एउटा धम्कीपूर्ण एउटा चाहिँ ममाथि एउटा भौतिक आक्रमणको प्रयास भयो है। र यो हेलमेटमा पनि उहाँले चाहिँ यो खिचेर चाहिँ यो टुटेको छ र त्यसपछि यो चाबी पनि सबै यो निक्लेको थियो, मैले बनाएँ होइन। अनि यो सिसा पनि यहाँ बाङ्गिएको थियो, अघि गएर त्यहाँ बनाएर आएँ है। पछिल्लो समय हामीले समाचार सम्प्रेषण गरेकै आधारमा उहाँले चाहिँ हामीलाई हाम्रो बारेमा तैँले केही पनि लेख्न पाउँदैनस् भन्ने खालको चाहिँ एउटा धम्कीपूर्ण एउटा चाहिँ भाषा प्रयोग गरी चाहिँ मलाई चाहिँ एउटा भौतिक आक्रमणको प्रयास भएको छ। र यति बेला यहाँ हेर्ने धेरै नै हुनुहुन्छ, उहाँहरू यति बेला गइसक्नु भएको छ। र यो ममाथि भौतिक आक्रमणको प्रयास हुँदाखेरि उहाँले चाहिँ मेरो क्यामेरा पनि खोज्ने प्रयास गर्नुभएको थियो। र त्यहाँ चाहिँ हाम्रो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्नुभएका रबिन पाठक ज्यूले पनि त्यहाँ मलाई एकदम प्रश्न देख्नु भएको छ। ममाथि भौतिक आक्रमणको प्रयास भइरहेको बेलामा उहाँले यहाँ प्रश्न देख्नु भएको छ। उहाँ पनि त्यति बेला यहीँ नै आउनु भएको थियो। र यति बेला चाहिँ म यो यता तपाईँको यो क्यामेरा चेक गर्नको लागि भनेर त्यहाँ गएँ, त्यहाँ पनि क्यामेरा रहन्छ। समय के छ भने हामीले चाहिँ अब निष्पक्ष पत्रकारिता गर्दै गर्दाखेरि अब हामीमाथि चाहिँ भौतिक आक्रमणको प्रयास हुन्छ र हामीमाथि चाहिँ अब गालीहरू चाहिँ आइरहेका हुन्छ, हामीलाई चाहिँ धम्कीहरू आइरहेको हुन्छ। र यसले गर्दाखेरि ममाथि आक्रमण हुनु भनेको स्याङ्जा जिल्लाभरिका सबै पत्रकारमाथि आक्रमण हुनु हो। र यो प्रति चाहिँ म एकदम घोर आपत्ति जनाउँछु र मेरो एउटा चाहिँ ज्यानधनको सुरक्षाको पनि मैले माग गर्छु। र अब म यसको लागि चाहिँ कानुनी प्रक्रियामा पनि म जाँदैछु है।
जनताले रोजेर पठाएका जनप्रतिनिधिबाट जनता र पत्रकार कुटिनु भनेको लज्जास्पद कुरा हो। यसको सत्यता तथा के रहेछ हामी अर्को भिडियोमा अवश्य पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ।